फ्रेन्ड्स, welcome छ मेरो ज्योति शेर्पा च्यानलमा। अनि यहाँनिर चाहिँ अलिकति जुठो जुठो जस्तो पनि देख्दैछ साथीहरू। आज चाहिँ तपाईँहरूलाई रिक्वेस्टेड भिडियो ल्याएर आइरहेको छु। त्यो भिडियो चाहिँ के हो भने, अस्ति जुन मैले अचार खाएर मुकबाङ गरेको थिएँ नि, त्यो चाहिँ पर्कको अचार भनेर कतिले भन्नुभएको छ। अनि एकजना दिदी बहिनी साथी मेरो भ्युवर्स है, प्यारो भ्युवर्स भनौँ न है, उहाँले चाहिँ रिक्वेस्ट गर्नुभएको थियो। अनि तपाईँको त्यो अचारको कलर चाहिँ यति दामी है पर्कको भन्नुभएको थियो। पर्क चाहिँ होइन, त्यो चाहिँ ठुलो खसी हो है। अनि कलर यति दामी आएको छ, रेसिपी पनि राख्नुहोस् न भनेर मलाई भन्नुभएको थियो। अन्जु छ नाम चाहिँ है। अनि उहाँको रिक्वेस्टमा राख्नुहोस् न भन्नुभएको थियो। मैले त्यति बेला त भिडियो त बनाइनँ, मैले रेसिपीको भिडियो चाहिँ बनाइनँ। अनि फेरि मेरो छोरालाई नि यो मेरो भिडियो हेरेर पुरा खानु मन पऱ्यो अरे, फ्रिजरमा राखेर पठाइदिनेछु। आज बनाउँदैछु म तपाईँको फरमाइसमा भनौँ न है, बहिनी नै भन्छु है, बहिनीको फरमाइसमा म। अनि एकदमै सिम्पल तरिकाले तर यस्तो मिठो पर्कलाई पनि जिताउने भएको थियो। आज म रेसिपी राख्दैछु। अनि बहिनीलाई धेरै धेरै धन्यवाद। अनि सम्पूर्ण मेरो भ्युवर्सहरूलाई नि धेरै धेरै माया धन्यवाद। भिडियोहरू वाच गरी मन पऱ्यो भने सेयर पनि गरिदिनुहोस्। हामीलाई एउटा सिम्पल हाउसवाइफलाई नै अघि बढ्नुको लागि तपाईँको साथ सपोर्टको अति नै खाँचो छ भन्दै तपाईँहरूलाई म अब किचनतर्फ लाँदैछु, आउनुहोस् है। यहाँनिर मैले चाहिँ पानी बोइल गरेको छु, यसमा नुन हाल्दैछु।
केटाहरू अनि हाम्रो केटाहरू भन्यो त्यहाँ सिकाउँछ तिमीहरू आउनु भन्यो।
एक भल्को चाहिँ म यसलाई चाहिँ उमालेर चाहिँ यसको म मैलाहरू फ्याँक्नेछु है।
यस्तो दिन भइसकेर आउँदै आउँदै उनीहरू खेलिबस्यो हो। अन्त मैले अघि त्यो फेरि भने तर माया लाग्छ अब ग्रुपमा खेलेको उ गरेको तर आफै एक्लै खेलेकोमा धेरै बेजत हुन्छ नि।
त्यसपछि चाहिँ म इन्ग्रिडियन्टहरू रेडी पारेर राखेको छु।
खै अब सालहरू कडा गर्दा छैन, म अलिक राम्रो बनिन्छ भन्ने खालको सोच राखेर सोच्दै त्यो मात्रै त्यसले गर्दा अब हाम्रो चान्सेस छ कि छैन, इम्प्रुभमेन्ट गर्छ कि गर्दैन, गर्नु सक्छ कि सक्दैन, यसको डिसिप्लिन कति छ, यसको रिच कतिको छ, यसले कति आइपुग्ने के यिनीहरूको त्यो रिस्क छ कि या त बाबुआमा या महिलामा कि के हो कि तपाईँले ट्रान्सफर गरेर जस्तो लाग्यो।
यसरी नै हालेर यसको यो उमाल्नु त परेन साथीहरू, यसले तातै अब यसलाई म सफा गर्छु।
ए ल,
तेल एड गरिदिउँ।
फोन त्यो मेरो उयो लुगा राख्ने उतापट्टि छ हौ। ल,
लसुन खोर्सानी रेडी छ, दुईवटा प्याज। अनि मेन इन्ग्रिडियन्ट चाहिँ अहिले आउँछ, अन्तमा हाल्ने चाहिँ त्यो चाहिँ
कति बजी छ 11 बजे।
11:30 भएछ नि।
टमाटर एड गर्दैछु। म मासु एड गर्नेछु, रातो बनाउँदिनँ यसलाई चाहिँ। अब एकपल्ट मजाले चलाइदिउँ। यसमा टमाटर पनि एड गरिदिन्छु। अनि मेन कुरो यसमा हाल्नुपर्ने चाहिँ के हो भने टिम्बुर, यो डल्लै हाल्नेछु कुच्चाएर टिम्बुर। चाहिँ मैले पानी अलिकति एड गरेँ, यो पानीसँग चाहिँ इधर डाल देंगे। हो, अब मजाले चलाएर चाहिँ पानी हालेर सिममा पकाउने छु। लास्टमा फेरि यसमा म अर्को छ एड गर्नु, लास्टसम्म जोडिनुहोस् होला। त म अजिनोमोटो पनि एड गर्दैछु, प्लस अलिकति तिखालाल पनि एड गर्दैछु। अचार चाहिँ अलिक चटक्कै पिरो पिरो भएको नै मिठो हुन्छ नि त होइन साथीहरू। अन्तमा पानी एड गरिदिउँ। यति पानीले चाहिँ एकदमै सिममा पकाउने छु अनि लास्टमा भेट्नेछु। म यो अचारमा हाल्नुको लागि तोरी भुट्दैछु। अलिकति तेल पनि एड गरेको छु। यो सब्जीकै तेलमै एड गर्दैछु म, पड्किन्छ भनेर मैले तोरीमा अलिकति तेलसँगै गरेको छु। तोरी सँगसँगै म तिल पनि एड गर्दैछु। यसलाई भुटेर चाहिँ म पिसेर हाल्नेछु। यो साथीहरू, यसलाई पनि म अब ममबिस्तामै कुच्याउने छु। ममबिस्तामा कुच्याउने छु यसलाई पनि। म यसलाई यसमा नै यसरी कुच्याउने छु। साथीहरू, अब चाहिँ यो रेडी भयो। यसमा चाहिँ म अघिको कुटेको मसला एड गर्दैछु। यहाँनिर हालिसकेँ मैले, एड गरिसकेँ। आहा हा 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 हा, वाउ भएछ वाउ। कस्तो लाग्यो हेर्नुहोस् होला।